सम्पूर्णले जोरदार तालीले स्वागत सम्मान गरिदिनुहोला। खगीसरा पौडेलज्यूबाट रु 1,01,111 रुपियाँ प्राप्त भएको थियो। उहाँको सपरिवार अत्यन्त हर्ष उल्लासको साथमा लीलामञ्चमा हरिनाम सङ्कीर्तनमा नृत्य गरेर यहाँहरूमा अहिले गरिमामय आसनमा विराजित भइबक्सन लाग्नुभएको छ। यहाँलाई गरिमामय आसनमा विराजमान भइदिबक्सनको लागि हार्दिक अनुरोध गर्दछौँ खगीसरा पौडेलज्यूलाई। अहिले बाजा गाजा पञ्ची बाजाको साथमा पुष्पमालाको चेला सहित उहाँहरूलाई लिन जाने क्रम र लिएर आउने क्रम जारी रहिराखेको छ। आउनुहोस्, श्रीमद् भागवत महापुराण कथा अन्तर्गतमा सारा संक्षिप्त पातलो तरिकाबाट यहाँहरूलाई कथा वाचन गर्दै जाने क्रम रहिराखेको छ। समय अनुकूल सबै कुराहरू हेर्दाखेरिमा देशकाल परिस्थितिको कारणले गर्दा कथालाई पातलो तरिकाले अगाडि बढाइएको छ। अहिले भने भगवान परमात्मा अहिले गएर नवम स्कन्ध अन्तर्गतमा सारा वैवस्वत मनुका पुत्र सुद्युम्नको कथा, परिसत्र आदि गरिएका मनुहरूको पुत्रहरूको वंशको वर्णन, महर्षि च्यावनको कथाको विषयमा हामी प्रवेश गरेका थियौँ। अहिले दुईटै आँखा फुटेको, अन्धो भएर बस्नु परेको त्यस्तो अवस्थामा तिम्री छोरीले मेरो आँखा फोडिदिने, मैले तिमीलाई क्षमा किन गर्ने भनेर राजा शर्यातिसँग महर्षि च्यावनले भन्न लाग्नुभयो। भन्दाखेरिमा राजा चिन्ताले व्याकुल हुन लाग्नुभयो। कसो गर्ने के गर्ने भन्दै हुनुहुन्थ्यो राजाले। छोरीले चाहिँ के भन्नुभयो त भन्दा, बाबा मैले गरेको गल्ती क्षमा मैले, सजाय मैले भोग्नुपर्छ। गल्ती मैले गरेको हुनाले गर्दाखेरि महाराजा तपाईँले कति चिन्ता नलिनुहोस् मेरो पिताश्री, म राजमहलमा हुर्केकी भए तापनि जङ्गलमा रुखको बोक्रा लगाएर पनि बस्न सक्छु, यसमा तपाईँले चिन्ता नगरी बक्सेला भन्दै राजमहलबाट लगाएर आएका गहना गोरिया सारा श्रीपेत आदि गरिएका सबै राजमहलका कपडा लिएर लैजानुहोस्, यो अब मलाई काम छैन। मेरो गल्तीले गर्दाखेरिमा आज च्यावन ऋषिको दुईटा आँखा फुटेका छन्। ती आँखा नदेख्ने वृद्ध अवस्थाका बुढालाई जङ्गलमा पूजाआजाको लागि समिधा आदि गरिएका चिजहरू, पूजा सामग्रीहरू, सबै चिजहरूलाई जम्मा गर्न पनि गाह्रो, त्यसले गर्दाखेरिमा म उहाँको सेवामा म आफै बस्छु भन्नुभयो। अहिले सुकन्या नाम गरेकी कन्या चाहिँ महाराज शर्यातिकी छोरी महर्षि च्यावनको सेवामा यही प्रकारले जाँदा गर्दैमा अहिले गएर भगवान परमात्मा अत्यन्त सेवामा लाग्नुभएको हो। सेवा सुकन्याको सेवालाई सारा तिनै लोक 14 भुवनमा महिमा चल्न थालिसके पछाडि स्वर्गबाट अहिले अश्विनी कुमारहरूको सवारी भएछ। यिनीहरूले कस्तो खालको सेवा गरेका छन् त? सुकन्याको निकै नाम चलेको छ नि त। सुकन्याले सेवा कस्तो गरिन्? जङ्गलमा बसेको एउटा वृद्ध बुढो, अन्धो बुढोसँग राजाकी छोरी राजकुमारीको विवाह भयो अरे। ती राजाकी छोरीलाई सुखशैलमा हुर्केकी जङ्गलमा कसरी बसेकी होलिन् भन्दाखेरिमा त अत्यन्तै सेवा गरेर बसेकी छन् अरे। एक दिन जान पर्यो भनेर स्वर्गका वैद्य डाक्टर साहेब अहिले चाहिँ जानुभयो। कहाँ त नि भन्दा लमजुङ र गोर्खाको चम्पावती भन्ने नदीको किनारमा च्यावन ऋषिको आश्रममा त्यहाँ पुग्नुभयो। पुगिसके पछाडि जाँदाखेरिमा हेर्दाखेरि त अत्यन्त राम्रो तरिकाले सेवा गरिराखेको देखे पछाडि अहिले च्यावन ऋषि जङ्गलमा साधनाको लागि स्नान गर्न नदीमा जान लागेको बेला गएको बेलामा सुकन्यालाई देख्न साथ अनि अश्विनी कुमारले भन्न लाग्नुभयो, तिमी राजाकी छोरी भएर जङ्गलमा किन बसेकी छौ? सुख शैलमा बस्नुपर्ने अनि गएर तिम्रा सेविकाहरू नगर्ने चाकर्ने सारा सबै कुरो हुनुपर्ने, तिमी किन यसरी बसेकी हौ त नि भन्दा, बरु तिम्रो इच्छा हुन्छ भने हामी त स्वर्गका डाक्टरहरू, डाक्टर नै साहेब भएर बसौली नि त, किन स्वर्गतिर जाम यो बुढोसँग किन बस्छौ भन्दाखेरि अनि त्यस पछाडि मेरो परीक्षा लिन आउने तपाईँहरू, म तपाईँहरूलाई श्राप दिन्छु भनेर भन्दै हुनुहुन्थ्यो। त्यही बेलामा चाहिँ होइन, ओहो हामी त तिम्रो परीक्षा मात्रै लिएको, तिमी कहीँ नपाएर यो बुढासँग बसेकी हौ कि जान पाइ पाइ बसेकी हौ त्यो पो हेर्न खोज्या हो त। ठिकै छ, सेवा गर, हामी जान्छौँ, हामीलाई क्षमा गर भन्दा म कहाँको क्षमा गर्नु? अब तिमीहरू त डाक्टर साहेबहरू कि मेरो बुढोलाई आँखा देख्ने बनाइदियाऊ, एउटा दुईजना छौ, दुईटाले एकवटा काम गर, एउटाले आँखा देख्ने बनाइदेऊ, एउटाले भर्खरको बनाइदेऊ। बुढो भए भर्खरको लक्कर जवान 16 वर्ष जवान बनाइदेऊ मेरो बुढोलाई। एउटाले चाहिँ आँखा देख्दैन नि मेरो बुढाले आँखा देख्ने बनाइदेऊ भन्दाखेरिमा ल ठिकै छ, त्यसो भए त्यो पनि हामीले गर्छौँ, तर एउटा शर्तमा भन्नुभयो। कस्तो शर्त भन्दाखेरि दुधको पोखरी छ, अहिले पनि लमजुङमा दुध पोखरी छ, ती च्यावन ऋषिले डुबुल्की मारेको पोखरी। दुध पोखरीमा हामी डुबुल्की मार्छौँ। डुबुल्की मार्दाखेरिमा तिनैजनाले डुबुल्की मार्छौँ।
अनि डुबुल्की मारेर बाहिर आए पछाडि तिमीले आफ्नो श्रीमान चिन्नु, चिनेर उसैलाई वरमाला लगाउनु। झुकिएर हामीलाई लायो भने फेरि हामी नै हुन्छौँ नि तिम्रो श्रीमान, विचार गर भनिदिए पछाडि लौ ठिकै छ भनेर चाहिँ अहिले तिनैजना दुधको पोखरीमा डुबुल्की मार्नुभयो। माथि आउँदाखेरिमा त तिनैजना उस्तै, कोही पनि चिनिँदैन। त्यो आँखा नदेख्ने बुढो अहिले भर्खरको भएपछि म हुँ तिम्रो श्रीमान पनि भन्दैन। ऊ पनि टुल्ल हेरेर बसेका छन्, दुईटा अश्विनी कुमारहरू सारा सबै हेरेर बसेका छन्। अनि त्यस पछाडि त्यति बेला आद्याशक्ति भगवती जगतजननी नवदुर्गा भवानीको याद गर्नुभयो सुकन्याले र के कुरा याद भएछ त नि भन्दा यस्तै कथामा हिँडिराखेको भएर होला उसलाई के जानकारी भएछ भने आकाशबाट आएका, लोकबाट आएका, स्वर्गबाट आएका यिनीहरूले चाहिँ पृथ्वीमा पाउले स्पर्श गर्दा रहन्छन्। पृथ्वीका मनुष्यले पृथ्वीको ग्राभिटी पावर, चुम्बकीय गुरुत्वाकर्षण शक्तिले गर्दा पृथ्वीमा छोइएको हुन्छ, तर माथिबाट आएकाहरूले चाहिँ पृथ्वीलाई छुँदा रहन्छन्, टेक्दा रहन्छन्। त्यो कुरो उसले थाहा पाएको हुनाले चाहिँ ओहो मेरो श्रीमानले त पानीमा छोइराखेका छन्, यी माथिबाट आएकाहरूले चाहिँ छोएका छैनन्, पक्कै पनि यी दुईटा अश्विनी कुमार हुन् र मेरो श्रीमान चाहिँ पानीमा छुनेवाला हो भन्ने कुरा चिनेर अनि लगेर आफ्नो श्रीमानलाई वरमाला पहिराइदिन्। त्यस पछाडि ल ठिक छ भनेर चाहिँ उनीहरू दुईजना बिदाबादी भए। अनि अश्विनी कुमारहरूले महर्षि च्यावनलाई के भने त भन्दा तपाईँ त साधनाको सिद्धिदायक हुनुहुन्छ, सिद्धवाला, तपाईँले चाहनुभयो भनेदेखि हामीलाई अहिले चाहिँ के छ त नि भन्दाखेरि देवराज इन्द्रले चाहिँ यज्ञको भाग हामीलाई दिँदैन र त्यो यज्ञको भाग हामीलाई दिलाइदिनु पर्यो भन्दाखेरि लौ ठिकै छ भनेर महर्षि च्यावनले शैरती नाम गरेको राजाको घरमा यज्ञ आयोजना हुन लागेको बेलामा त्यही बेला देवराज इन्द्रसँग भनेर अनि अश्विनी कुमारहरूलाई यज्ञको भाग दिलाइदिइबक्स्यो है त भन्ने सम्पूर्ण कथालाई यस अध्यायबाट विस्तार गरियो। जय होस्, मङ्गल होस्, कल्याण होस्। हरे
ढोका खोला राम, ढोका खोला राम, दन्दिरै मन्दिरैमा ढोका खोला राम, ढोका खोला राम, ढोका खोला राम, दन्दिरै मन्दिरैमा ढोका खोला राम, ढोका खोला राम, ढोका खोला राम, दन्दिरै मन्दिरैमा ढोका खोला राम। जय हो, जय श्री राधे। ढोका खोला राम, ढोका खोला राम, दन्दिरै मन्दिरैमा ढोका खोला राम, ढोका खोला राम, ढोका खोला राम, दन्दिरै मन्दिरैमा ढोका खोला राम, हरे दन्दिरै मन्दिरैमा ढोका खोला राम, हरे हरे दन्दिरै मन्दिरैमा ढोका खोला राम।
जय होस्। समादरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जन महानुभावहरू, हाम्रो माझमा अहिले दाता महानुभावको सवारी भएको छ। श्री वेन प्रसाद आचार्य ज्यूको सवारी भएको छ। उहाँको सम्पूर्ण परिवार यहाँ सवारी हुँदै हुनुहुन्छ। उहाँहरूबाट रु 51,555 रुपियाँ प्रदान भएको छ। श्रीमती हुनुहुन्छ निर्मला आचार्य। त्यस्तै उहाँ लेकबेसी नगरपालिका वडा नम्बर 1 लेखपर्साबाट हुनुहुन्छ। दाताको बुबा हुनुहुन्छ मनहरी आचार्य। त्यस्तै दाताको माता हुनुहुन्छ धनकुमारी आचार्य। दाताको छोरा हुनुहुन्छ पवन आचार्य। त्यस्तै प्रकाश आचार्य। अनि गएर छोरी बहिनी ज्वाइँहरूमा मनकुमारी पोखरेल अनि भुवन पोखरेल, तेजकुमारी सापकोटा, जितप्रसाद सापकोटा, राधा गौतम, मदन गौतम, रुक्मणी कणेल, रामप्रसाद कणेल। त्यस्तै यस विद्यालयका कर्मचारी, शिक्षाप्रेमी, सरल सहयोगी व्यक्तित्व पनि हुनुहुन्छ। उहाँको सपरिवारलाई लीला मञ्चमा सवारी भइदिबक्सनको लागि हार्दिक अनुरोध गर्दछौँ। तत्पश्चात सम्मान ग्रहण गरौँला। अहिलेको लागि श्री मिनप्रसाद आचार्यज्यूबाट 51,555 रुपियाँ प्रदान भएको छ। उहाँलाई जोरदार तालीले स्वागत सम्मान गरिदिनु होला। आयोजकज्यूहरूद्वारा दातालाई लीला मञ्चमा लिएर गएर नृत्य गराउनु होला। सबैजना लीला मञ्चमा सवारी। जय राम। हरे कलकल झरनाको पानी त्रिखाए लाग्यो है पैरानी।
यमुनाको पानी तिर्खा लाग्यो है पैरानी, कल कल यमुनाको
नभए पानी ल्याउँथे, वचन किन लाउँथे,
कृष्ण भए पानी ल्याउँथे, वचन किन लाउँथे।
वरिपरि भएदेखि बाँसुरी बजाउँथे।
कले कले यमुनाको पानी लाग्यो है करानी, कले कले यमुनाको पानी लाग्यो है करानी, कले कले यमुनाको पानी लाग्यो है करानी।
जय राम तिम्रो हाम्रो जिन्दगानी कर्केलाको पानी,
तिम्रो हाम्रो जिन्दगानी कर्कलाको पानी,
ढलक ढलक ढलक्दैमा पोखिर जाने। कल कल
यमुनाको पानी लाग्यो है करानी, कले कले यमुनाको पानी लाग्यो है करानी, कले कले यमुनाको पानी लाग्यो है करानी।
जय होस्। जोरदार तालले स्वागत सम्मान गरिबक्सीला दाता महानुभाव परिवारलाई र अहिलेको लागि सम्मान पत्र ग्रहण गर्न आइदिनको लागि निर्मला हरे हरे जले थले धूपैमा हरे दर्शन दिन आइदेऊ नमो रे।
चले चले दुबईमा हरि दर्शन दिन आइदेऊ न मुरारी, चले चले दुबईमा हरि दर्शन दिन आइदेऊ न मुरारी। चले दुबईमा हरि दर्शन दिन आइदेऊ न मुरारी, चले चले दुबईमा हरि दर्शन दिन आइदेऊ न मुरारी, चले चले दुबईमा हरि दर्शन दिन आइदेऊ न मुरारी, आइदेऊ न मुरारी, दर्शन दिन आइदेऊ न मुरारी।
हरे दर्शन दिन भगवान परमात्माको महिमा र गुणानुवादको लीलालाई बताउँदै बताउँदै जाने क्रममा अहिले गएर भगवानका विभिन्न लीलाहरू बताउँदै बताउँदै च्यावन ऋषिले अश्विनी कुमारहरूलाई यज्ञको भाग प्राप्त गराइदिनु भयो। त्यही प्रकारबाट अनि अहिले इच्छावाकु वंशको वर्णन गर्दै जाँदाखेरिमा मन्धाता सौभरी ऋषि र मन्धाता र सौभरी ऋषिको विषयमा बताइयो। त्यस्तै राजा त्रिशङ्कुको कथा, त्यस्तै हरिश्चन्द्र महाराजको दानको महिमा, सारा सर्वस्व नै दानमा दिएर उहाँले आफ्नो जीवनमा दानको उदाहरणीय दानी भनेर पनि देखाइदिनु भएको छ सत्यवादी महाराज हरिश्चन्द्र। त्यही प्रकारबाट चल्दै जाँदाखेरिमा सगरहरूको चरित्र, सगरका 60,000 पुत्रहरूमध्येमा अश्वमेध यज्ञ गर्न लागेको बेलामा चाहिँ के भएछ त भन्दा अश्वमेध यज्ञ गर्न लागेको पुजिएको घोडालाई चाहिँ अनि त्यस पछाडि लुकाउने काम भएछ। यही प्रकारबाट अनि गएर तिनीहरू सारा गौतम ऋषि कपिल मुनिको ऋषिको आश्रममा लगेर बाँधिएको घोडा देखे पछाडि इन्द्रले गर्नुभएको छल र अनि त्यो देखे पछाडि गएर चाहिँ ती सारा सबै सगरका पुत्रहरूले गएर ऋषिलाई गाली गर्नुभयो, मुनिलाई विभिन्न खालका आरोप प्रत्यारोप लगाउनुभयो। ऋषिको हुङ्कारद्वारा सारा सबै 60,000 सगरका पुत्रहरू मरेर भस्म खरानी। यही प्रकारबाट जब तिनीहरूको उद्धार गर्नको लागि दिलीप आदि गरिएका राजाहरू सारा सबैले लाग्नुभयो, गङ्गा माईलाई कसरी उद्धार हुन्छ त भन्दाखेरिमा आकाशमा प्रवाहित भएकी आकाश गङ्गालाई पृथ्वीमा ल्याउनु भयो भने ती पृथ्वीको गङ्गाको स्पर्शबाट चाहिँ ती 60,000 सगर पुत्रको मुक्ति होला, नत्र चाहिँ तिनीहरूको मुक्ति हुँदैन भनेको हुनाले सारा सबै लाग्दै लाग्दै जाँदाखेरिमा कसैबाट केही पनि हुन सकेन। अन्तिममा भगीरथ नाम गरेको राजाले चाहिँ तपस्या गर्दै गए पछाडि गङ्गाले प्रसन्न भएर दर्शन दिनुभयो। म पृथ्वीमा त आउन सक्छु राजा, तर मलाई धान्न सक्नेवाला कोही छैन। पृथ्वीमा सिधै हम्फाल्यो भने पृथ्वी भाँसिएर रसातलमा जान सक्छिन्। त्यसले गर्दाखेरिमा मलाई थाम्नको लागि साम्ब सदाशिवजी बाहेक अरू कसैले सक्दैन।
शिवजीले थाम्नुहुन्छ भने म शिवजीको जटामा हम्फालौँला, त्यस पछाडि जटाबाट प्रवाहित भएर म आम्ला भने पछाडि भगीरथ नाम गरेको राजाले साम्ब सदा शिवजीलाई बिन्ती गर्नुभयो। शिवजीले पनि लौ ठिकै छ भनेर स्वीकार गरिसके पछाडि साम्ब सदा शिवजीको जटामा गङ्गा चाहिँ गएर साम्ब सदा शिवजीको जटामा पुग्नुभयो। शिवजीलाई चाहिँ रिस उठेको थियो, ओहो तिम्रो त्यत्रो घमण्ड, पृथ्वीलाई रसातलमा पुर्याइदिन्छु भन्ने तिमीमा त्यत्रो आफ्नो बलको चाहिँ अहमता, लौ ठिकै छ, त्यसो भएदेखि म तिमीलाई मेरो जटामा नै हराइदिन्छु भनेर शिवजीको जटामा गङ्गा त लुटुपुटु, कता गइन् कता गइन्। शिवजीले जटामा नै गङ्गाजीलाई हराइदिइसके पछाडि गङ्गाले क्षमा माग्नुभयो, साम्ब सदा शिवजी मैले जानिन गल्ती भयो, क्षमा गरी बक्सियोस्, हजुर त्रिलोकाधिपति हुनुहुन्छ, सार्वा सर्वे सर्वा तपाईँ नै, हामी अनाथ तपाईँ विश्वनाथ, हामीले केही जानेका छैनौँ, भगवान परमात्मा हाम्रो रक्षा गरी बक्सोस् भने पछाडि गङ्गाजीको आराधना वन्दनाबाट साम्ब सदा शिवजी प्रसन्न भई बक्से पछाडि त्यही जटाबाट गङ्गालाई छोडिदिनु भयो। शिवजीको जटाबाट शिरबाट गङ्गा प्रवाहित हुँदै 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 आए पछाडि त्यहाँबाट चाहिँ जाँदै हुनुहुन्थ्यो। त्यही बेलामा बिचमा विभिन्न खालका बाधा अडचनहरू हुँदै गए। ऋषिले आफूले यज्ञ गर्न लागेको ठाउँमा गङ्गाले आएर प्रवाहित गरिदिए पछाडि सारा सबै गङ्गा नै पिइदिनु भयो। फेरि गङ्गा पिइसके पछाडि फेरि भगीरथ नाम गरेको राजाले चाहिँ बिन्ती गर्नुभयो। अनि त्यस पछाडि गङ्गा प्रवाहित हुँदै अगाडि अगाडि जानुभयो र भगीरथ नाम गरेको राजाले नै गङ्गालाई आमन्त्रण गरेको हुनाले गङ्गाको नाम भागीरथी गङ्गा पनि भनेर भन्ने गरियो। तिनै भागीरथी गङ्गालाई तीन मार्गबाट गएकी र तीन किसिमको ताप नाश गरिदिने हुने भएको हुनाले तिनलाई पनि त्रिपथागामिनी पनि भनियो। अनि यही प्रकारले अगाडि बढ्दै जाँदा अहिले गएर इच्छाको वंशमा अन्य राजाहरूको सारा वर्णन गर्दै जानुभयो। राजा देवीको वंश, चन्द्रवंशको वर्णन, ऋषि र जमदग्नि तथा परशुरामको चरित्रको विषयमा बताउनुभयो। जमदग्निका चार भाइ छोराहरूमध्येमा अहिले कान्छो सुपुत्र अत्यन्तै आज्ञाकारी भएका परशुराम 21 पल्टसम्म क्षेत्रीय दुष्ट राजाहरूको शून्य गराइदिनु भएको पृथ्वीमा। राजाहरू दुष्ट भए अन्याय अत्याचारी भ्रष्टाचारी घुसखोरी हुन थाले, जनताहरूलाई दुःख दिन थाले, ब्राह्मणको हत्या गर्न थाले, ब्राह्मणको वध गर्ने, वेदको निन्दा गर्ने, पूजा यज्ञ आदिहरू हुन नदिने अनि अत्यन्त अराजकता मचाउन थाले। पछाडि आफ्ना पिताश्रीको नै कामधेनु गाई आदि गरिएकालाई वध गरे, पिताश्रीहरू सबैको वध गरेको हुनाले कार्तवीर्य आदि सारा गरेका सम्पूर्ण राजाहरू सहित 21 पल्टसम्म क्षेत्रीय राजाहरूलाई मारेर 21 पल्टसम्म क्षेत्रीयले शून्य बनाइदिन सक्ने परशुराम राजा। अनि त्यस पछाडि गएर चाहिँ परशुरामद्वारा क्षेत्रीयहरूको संहार विश्वामित्रको वंशकथाको विषयमा यहाँ आउँछ। फेरि परशु भनेको बन्चरोलाई भन्छ, राम भनेको भगवान परमात्माको अंश अवतार। बन्चरो बोकेर हिँड्ने त्यही बन्चरोले सारा सबै क्षेत्रीय राजाहरूलाई तह लगाइदिनु भयो। यहाँ क्षेत्रीय राजा भनेको जातीयतालाई होइन, फेरि यो बुझाइमा कमजोरी छ क्या कहिल्यै पनि। शासन गर्नेवाला शासन पद्धतिमा बसेका, त्यहाँ शासनमा विश्वकर्मा नि हुन्छन्, विश्वकर्माले राजनीति गरेका छन् भने ती क्षेत्रीय भए, शासन गरेका छन् भने चाहे परिवारले गरोस् चाहे ब्राह्मणले गरोस् जोसुकैले गरोस्, राजनीति गरेर राज्य सञ्चालन गर्छु भनेर अगाडि बढ्ने व्यक्ति क्षेत्री, त्यो जोसुकै होस्। स्कुलमा पढ्ने, पढाउने, दान दिने, लिने, यज्ञ गर्ने, गराउने, त्यो स्कुलमा पढाउने पनि गुरु, दमाईले पढाए नि गुरु, कामीले पढाए नि गुरु, बाहुनले पढाए नि गुरु, गुरुङले पढाए नि गुरु, मगरले पढाए नि गुरु, स्कुलमा पढाउने जसले पढाए नि ज्ञान दिने चाहिँ गुरु हो। गुरु भन्ने बित्तिकै बाहुनै हो भन्ने त्यो चाहिँ बुझ्ने होइन क्या, त्यो उल्टो र पाल्टो बुझेर सबै भाँड भैलो भएको तयार हो नि त। त्यसले गर्दा परशुरामले कसलाई शून्य गर्नुभयो त नि भन्दाखेरिमा दुष्ट राजा, राजा गतिलो भएन, राजाले राम्रोसँग राज्य सञ्चालन गर्न सकेन भनेदेखि ब्राह्मणले नै राजा पनि वध गरिदिनु भयो। ब्राह्मणले हिजो बेन नाम गरेको राजालाई पनि वध गरेको सुनाइयो। राजा भनेको राजनीति गर्ने नेता भनेको समाजसेवी भनेको नेतृत्व पङ्क्तिमा बसेको व्यक्तिले चाहिँ दुईटा कुरालाई विशेष ख्याल गर्नुपर्छ कि नेतृत्व पङ्क्तिमा बस्नै हुँदैन, बसिन्छ भने अरूका निन्दा पनि सुन्न सक्नुपर्छ। फेरि अरूले गाली पनि गर्छन्, जस पनि दिँदैनन्, दुःख गर्यो आदि गर्यो, जस पाइँदैन, ती सबै सुन्दै आफ्नो कामलाई अगाडि बढाउन सक्नु पहिलो कुरा। दोस्रो कुरा, शासन गर्ने शासकीय व्यक्तिहरूले चाहिँ राजाको त्यति बेलामा कस्तो बताइएको थियो त नि भन्दा राजाले बनाएको नीति नियमलाई राजनीति पनि भन्ने चलन थियो। र प्रजाले भोजन नगरिकन राजाले भोजन नगर्ने, प्रजाहरू नसुतिकन राजा नसुत्ने, जनताको उपचार गरेर जनता स्वस्थ छन् भने पछाडि मात्रै राजा ढुक्क हुने, नत्र जनताको उपचारमा राजा आफै खटाइहाल्ने। फेरि जनताको भोक, जनताको तिर्खा, जनताको दुःख, सारा कुरा सबभन्दा गरिब जनता कस्तो घरमा बस्छ त्यस्तै घरमा राजा बस्नु भने, राजा भनेको शासकीय व्यक्ति। त्यसले गर्दा हुन त अब अहिले सबैतिर लागिराखेकै छ, राजनीतिको पट्टिमा नजाउँ, तर यहाँ चाहिँ नीति नियमले त्यस्तो बताएको छ। त्यसले गर्दा अहिले गएर परशुरामद्वारा क्षेत्रीय राजाहरूको संहारको विषयमा बताइयो। अनि गएर अहिले क्षेत्रवृद्ध राजी आदि गरिएका राजाहरूको वंशवर्णन, अयातीको चरित्र, अयातीद्वारा क्रिया त्याग, यही प्रकारले बताउँदै गइसके पछाडि भगवान प्रभु परमात्माद्वारा अहिले पृथ्वीलाई आश्वासन र वसुदेव र देवकीको विवाहको विषयमा हिजो बताइयो। र अनि गएर भगवान परमात्माले चाहिँ के गर्नुभयो त भन्दा पृथ्वीलाई आश्वासन दिनुभयो, हल पर्ख, पृथ्वीमा श्रीमान र श्रीमतीको मिलतो छैन, विश्वासको डोरी चटक्कै छिन्यो, बिहा भएको एक महिनामै छोरी माइत गए। सासू ससुराको मिलन छैन, सासू बुहारीको मिलन छैन, छर छिमेकमा एकले अर्कासँग बोल्ने वातावरण छैन। अनि त्यस पछाडि गएर दाजुभाइले आफैले आफ्नो दाजुभाइलाई शत्रुको रूपमा हेरेका छन्, श्रीमतीले भनेको कुरो जे पनि मान्ने, आमा र बाउलाई शत्रु ठान्ने छोरछोरी भएका छन्। यही प्रकारले चाहिँ अनि राजाहरू, प्रशासकीय प्रजाहरू, नेतागणहरूले चाहिँ राष्ट्रप्रतिको भक्ति र राष्ट्रियताको चिन्तन नगरिकन स्वस्फूर्त आफ्नो मात्रै सेवा गर्ने त्यस्ता खालका शासकीय व्यक्ति भएका छन्। अब पृथ्वीलाई धान्न गाह्रो हो, कसो गर्ने होला, के गर्ने होला भने पछाडि सारा सबैजना मिलेर चाहिँ देवताहरू मिलेर जानुभएको थियो। अनि गएर जगत नारायण भगवानले आश्वासन दिनुभयो, पीर नगर पृथ्वी, म तिम्रो भार हरण गर्नको लागि म आफै आउनेछु। द्वापर युगमा कृष्णको अवतार लिएर आउनेछु, देवकी र वसुदेवको पुत्रको रूपमा देवकीको गर्भमा आठौँ गर्भ भई म आउनेछु भन्नुभयो। अनि भगवान परमात्माको प्रादुर्भावको विषयमा पनि हिजो कथा जन्मोत्सवमा थोरै सारा संक्षिप्तमा यहाँहरूलाई बताइयो। र अब भने भगवान परमात्मामा गोकुलमा जन्मोत्सव सारा आदि गरिसके पछाडि अहिले पुतनाको उद्धारको विषयमा कथा प्रसङ्ग आउँदैछ है त भन्ने श्रवण कथालाई यस अध्यायबाट विस्तार गरियो। जय बोलो श्री कृष्णचन्द्र भगवानको। हरे राम।
हरि बोलो श्री बालकृष्ण भगवान को। ए हजुर, पछाडि पनि नाच्ने है, एकछिन नाच्न पर्यो क्या हजुर, के पराउँ माइकको ध्यान दियो नि यार। बोलो श्री सिद्धि विनायक भगवान को। हरि झूठो संसार भुलेर उनके शरण